आज पनि फेरि लघुकथामै छौँ हामी। अब लघुकथा सुरु गर्ने बेला भएको छ। लघुकथा सुरु गर्नु छ। लघुकथा सुरु हुन्छ मिसु श्रेष्ठको विकास भन्ने लघुकथाबाट। 5 वर्ष कार्यकालको अन्त्यमा समीक्षा गोष्ठी हुँदै थियो। नेताज्यू आफ्नो कार्यकाल सफल भएकोमा दङ्ग थिए। बाटो निर्माण यति किलोमिटर, पक्की बाटो यति किलोमिटर, गाउँपालिका भवन यतिवटा, भौतिक व्यवस्थापन खर्च करोड, कर्मचारी तलबमा करोड, पदाधिकारी भत्ता करोड। कार्यक्रममा विशिष्ट अतिथिहरू हेलिकप्टरबाट आएका। कौशीमा अवतरित हेलिकप्टर देखाउँदै कसैले प्रश्न गरे, हो त वर्षाले जताततै हिलामे बाटो छ, उहाँहरूलाई कठिन हुन्छ भनेर। बिस्तारै अन्य सहभागीले पनि विरोध गर्न लागे। गाउँपालिकाको बजेट हेलिकप्टरमा दुरुपयोग गरियो। दबावले गर्दा विशिष्ट अतिथिहरू कम्तीमा 3 किलोमिटर बाटो हिँड्दै निरीक्षण गर्दै जाने भए। 4 वर्ष अगाडि यिनै विशिष्ट अतिथिले उद्घाटन गरेर पक्की सडकमा गाडी घुडाएका थिए। अहिले त्यही नै बाटो हिँड्दै थिए, तर उबड खाबड सडकमा गहिरो हिलो थियो। पिचको अवशेष मात्र बाँकी थियो। अतिथिको खुट्टा उप्केको अलकत्राको पाप्रोमा ठोकिन पुग्यो। झन्डै लडे, हतपत्त समातियो। दौरा सुरुवाल भरि हिलो छ्यापियो। उनी रिसाउँदै सानो स्वरले कराए, के हो नेताज्यू, 5 वर्ष नटिक्ने नि बाटो बनाउने हो? कमसेकम अतिथिको सत्कार त गर्नुपर्छ नि। त्यही भएर त हेलिकप्टर चार्टर गरे। हजुरलाई जान्ने भएर हिँड्नुपर्छ। खै त जनतालाई सुसूचित गरेको, अनि वर्षेनी मर्मत खर्च भरिएको छ त कि बिल मात्र मिलाइयो? विरोध गरिहाले। कहाँ हुनु हजुर, वर्षेनी मर्मत भएकै छ, के गर्ने? वर्षाको पानी फेरि उस्तै, अलि टिक्ने बनाउनु पर्यो नि। अतिथिको रिस मत्थर भइसकेको थियो। धेरै टिक्ने बनाएर के गर्नु, फेरि चुनावलाई एजेन्डा चाहिन्न र? काडाघारी काठमाडौँमा रहनुहुन्छ लघुकथाकार मिसु श्रेष्ठ। उहाँको लघुकथा विकास मैले भर्खरै वाचन गरेको छु। यसपछि फेरि अर्को लघुकथाको पालो परेको छ। हामी निरन्तर लघुकथाहरू उठान गर्ने गर्छौँ। बस्तीका बस्तीहरू बिस्तारै निप्दैछन्। यो रात्रिकालीन समय छ। लेख्नु भएको छ आचार्य प्रभाले लघुकथा रत्नपारको झोपडपट्टि। दीक्षाजी, तपाईँ आज यो रत्नपार्कको पसलमा? मैले उत्सुकतापूर्वक सोधेँ उनलाई। उनले अलिक असहज मान्दै उत्तर दिइन्, अनि के भयो र, के म अहिले यहाँ आउनुहुन्न र? मैले जवाब पनि तुरुन्तै दिएँ। दीक्षाजी, तपाईँले बिर्सिनुभयो, एक दिन मैले रत्नपार्कमा कपडा किन्न जाउँ न भन्दा तपाईँले कसरी मलाई भन्नुभएको थियो, त्यस्तो झारेझुरे झोपडपट्टिको पसलमा मलाई लान सुहाउँछ र? मलाई त लाज लाग्छ। त्यही भएर मलाई आज तपाईँलाई यो झोपडपट्टि पसलमा देख्दा आश्चर्य लाग्यो र सोधेँ कि नि। अनि तपाईँलाई त ठुल्ठुला मलहरूमा मात्र सपिङ गर्न सोख छ भन्नुहुन्थ्यो त। यसैबीच उनीसँग आएकी अर्की महिलाले पक्क बोलिन्, अब रत्नपार्कको झोपडपट्टि नआए कता जानु त? हरेक पल भुइँचालोको हल्लाइले मुटु पनि हल्लिएको छ। ठुला अग्ला सपिङ मलमा सपिङ गर्ने अहमताहरूलाई यी यसरी झोपडपट्टिमा धाउने बनाइदिए नि प्राकृतिक प्रकोपले पनि। कुन आँटले अब जानु ती अग्ला महलमा? मलाई त सम्झिँदा नै मुटु काँप्छ, होइन त दीक्षा? तिम्रो पनि त्यो अहमता खसक्कै झारिदियो नि भुइँचालोले। मैले जवाफमा भने, हो, यो भुइँचालोले पनि गर्नु नगर्नु गर्यो, तहस नहस र उदाङ्गो बनायो देशलाई। त्यसैले हामी अति दुखी छौँ। तर यो प्राकृतिक प्रकोपले असङ्ख्य अहमताहरूलाई पनि गर्लाममै ढाल्यो अनि भुइँमा टेक्न नचाहने गोडाहरूलाई यसरी भुइँमा टेक्न बाध्य बनायो। जे होस्, दीक्षाजी जस्ता अभिमानीहरूलाई हामी सँगसँगै हिँड्न मजबुर बनायो, तरै पनि हामीले खुसी मान्न हुन्न यस्तो प्रकृतिको समारलाई। मेरो कुरा सुन्न साथ दीक्षाले नतमस्तक बन्दै भनिन्, मान्छे मान्छे बीचमा मात्र अहमताको पर्खालले छेकिदिएको रहेछ। आखिर प्रकृतिको व्यवहार त हामी सबै एकै ठाउँ रहेछौँ भन्ने पाठ यो घटनाले सिकायो। अब म जस्ता रत्नपार्कलाई झोपडपट्टि सम्झिनेहरूका आँखा पनि खोलिए। गरिब र असहायहरू मात्र जाने ठाउँ भन्ने भरम टुट्यो। यत्तिकैमा उनीसँग आउने साथीले जाउँ भन्ने इसारा गरिन्। म पनि आफ्नो बाटो लागेँ। दमक झापा हाल अमेरिकामा हुनुहुन्छ लघुकथाकार आचार्य प्रभा। उहाँको लघुकथा रत्नपार्कको झोपडपट्टि मैले भर्खरै वाचन गरेको छु। हामी लघुकथा वाचनमै छौँ, लघुकथा वाचन गरिरहेका छौँ। तपाईँ सुन्ने लघुकथा सुनिरहनु भएको छ र मजा लिइरहनु भएको छ। हामीले यही विश्वास व्यक्त गरिरहेका छौँ। लघुकथा भगवान जयदेश श्रेष्ठले लेख्नु भएको अबको क्रममा। भगवान दर्शनका लागि मन्दिर बाहिर हजारौं मानिसहरू लाइनमा थिए।
उसले लाइनमा बस्न पालो पर्खिन चाहेन। ऊ ठेलमेल गर्दै अगाडि छिर्यो। ढुङ्गाको मूर्तिमा भगवान। उसले सबैलाई वाइघात सम्झ्यो। शिवलिङ्गमा चढाएका पञ्चामृत र दुध त्यहाँबाट बहेर सिधै नलीमा झरेका छन्। यसरी चढाएको लाखौंको सामान र भेटी गरिब दिन दुखीहरूलाई बाँड्नु पर्थ्यो। त्यसले भगवानको मूर्तिमा उसको कुनै विश्वास रहेन। भोलिपल्ट उसले श्रद्धा बिना नै तिरस्कार गरेर मूर्तिमा पूजा गर्यो, कुहिएको फलफुल चढायो। आज पनि उसको दैनिक जीवनमा कुनै असर परेन। उसले आफूलाई बहादुर सम्झियो। भगवान भनेको केही होइन, यो देखावटी ढोङ हो। आज उसले सबैलाई चुनौती दिने सोच लिएर मन्दिरमा गयो। गङ्गाको पानी जहाँ ढलदेखि मन्दिरको जल पनि मिसिएको छ, उसले त्यही पानी लोटामा भरेर मन्दिरमा चढायो। चोखो र पवित्र स्थानमा यसरी फोहोर पानी चढाएर दुर्गन्धित बनाएको देखेर पुजारीले भन्दै थिए, के गरेको भक्तजन तिमीले? उसले निष्फिक्री भएर भन्यो, ढुङ्गामा गङ्गाजल चढाएको। तिमीलाई यसो गर्दा खुसी मिल्यो? पुजारीले प्रश्न गरे। उसले उत्तर दिन सकेन। मूर्तिले तिमीसँग केही मागेको छैन, जे दियो तिम्रो इच्छाले दियौ। ढुङ्गाको मूर्तिमा तिमीले जे गर्दा जे अनुभूति भयो त्यसै अनुरूप तिमीले भगवान प्राप्त गर्नेछौ। बनेपा भक्तपुरमा रहनुहुन्छ लघुकथाकार जयदेश श्रेष्ठ। उहाँको लघुकथा भगवान मैले भर्खरै वाचन गरेको छु। हामी निरन्तर लघुकथा वाचनमा छौँ, वाचन गरिरहेका छौँ। अब लघुकथा भर्जिन लेख्नुभएको छ वसन्त अनुभवले। सहर पढेर आएको छोरालाई जति बिहे गर भन्दा पनि नमानेपछि दिक्क भएर उमेशका बुवा आमाले मलाई देख्न बित्तिकै गुनासो पोखे, लौ न ए हर्के, तेरा साथीलाई सम्झा, अब पढाइ पनि सकियो, हामी पनि डाँडामाथिको जुन जस्तै भइसक्यौँ। आँखामा पानी छँदै छोराको घर बसेको हेरेर सन्तोषले जाउला भनेको बिहे गर्न पटक्कै मान्दैन। बुबा आमाले भनेको कुरा सही लाग्यो मलाई, आखिर त किन मान्दैनस् उहाँहरूको कुरा? मैले उमेशलाई एकान्तमा सम्झाउँदै भने, अब त्यत्रो पढेर गर्छु नि गाउँका पाखे केटीलाई बिहे। उमेशले चिडिँदै भन्यो, ल ठिक छ, तेरै कुरो सही। सहरमा पढ्दा सवितासँग तेरो निकै हेमचेम थियो, त्यसैलाई बिहे गर्न त। अब कहीँ नपाएर त्यो चरित्रहीन केटीलाई जीवनसाथी बनाउँछु। त्यसो भए कविता या जुना या विपना मध्ये कुनै एउटी केटीसँग बिहे गर्न, आखिर सबै तँभन्दा हुरुक्क हुन्थे। ए ती केटीहरूको कुरा नगर, सबै चरित्रहीन हुन्, मलाई भर्जिन चाहिन्छ। तँलाई सबै चरित्र हुन् भन्ने कसरी थाहा भयो त भन्? अरूको चरित्रमाथि त्यत्तिकै औँला उठाउन पाइन्छ? कस्तो ठिस कुरा गर्छस् यार, म त्यत्तिकै भन्छु होला त। ती सबैसँग मैले रात बिताएको छु। वाह साथी वाह, ती सबै केटीहरूसँग रात बिताउने त चाहिँ चरित्रवान अनि ती सबै चरित्रहीन। अब तँलाई बिहे गर्न भर्जिन केटी चाहियो? यत्रो पढे लेखेको विद्वान मित्रले यस्तो तुच्छ बोल्दा अलिकति लाज शरम लागेन? घोराई उपमहानगरपालिका 14 दाङमा रहनुहुन्छ लघुकथाकार वसन्त अनुभव। उहाँको लघुकथा भर्जिन मैले भर्खरै वाचन गरेको छु। लघुकथाहरूले समाजका घटनाहरूलाई व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरिरहेका हुन्छन् र यही समाज बोलिरहेका हुन्छन्। सामाजिक परिवेशहरू जस्ता हुन्छन्, लघुकथाहरूका फ्रेमहरू उस्तै उस्तै हुन्छन्। अब लघुकथा खोप लेख्नुभएको छ बन्दना घिमिरेले। फेसबुकमा साथीहरूको फोटोमा लाइक कमेन्ट गर्दै बसिरहेका थिए प्रदीप। विभिन्न समाचार सुन्दै हेर्दै जाँदा आफ्नै वडाको स्वास्थ्य चौकीमा 18 वर्ष माथिका सबैलाई जोन्सन एन्ड जोन्सन खोप लगाइने सूचना आयो। घडी हेरे दिनको 10:20 भइसकेछ। हतार हतार बुढीसहित हानिए स्वास्थ्य चौकीतिर। 3:25 बजे बल्ल पालो आयो। बिहान खाएको दानापानीले छोडिसकेको थियो। महिला पुरुषको लाइन छुट्टा छुट्टै भएकोले बुढीलाई फोन गरे। मेरो पालो अघि नै आएकोले खोप लगाएर रुखमुनि कुरेर बसिरहेकी छु, हेर्नुहोस् त, बुढीले भनिन्। हिँड्दै घरतिर आउँदै थिए दम्पति। बाटामा भेट भएका छिमेकीले सोधे, कताबाट? नाक फुलाउँदै युद्ध जितेको झैँ जवाफ दिए, खोप लगाएर। 10:30 बजे गएको, फर्किँदा 4 बजिसक्यो, भिड रहेछ। हिँड्दै थिए। बुढीले लामो सास फेर्दै केही बिर्से झैँ गरेर भनिन्, खोप त लगाइयो, खै त फोटो खिचेको? फेसबुकमा के हाल्नु, काम गर्ला त अब खोपले। गट्ठाघर भक्तपुरमा रहनुहुन्छ लघुकथाकार बन्दना घिमिरे। उहाँको लघुकथा खोप मैले भर्खरै वाचन गरेको छु।
यसरी लघुकथाहरू वाचन गर्दा गर्दै आजको लागि निर्धारित समय सकिन लागेको छ। आजका लागि छुट्याइएका लघुकथाहरू सकिएका छन्। हामी निरन्तर हरेक हप्ता बिहिबार यसै समयमा तपाईमाझ आउने गरेका छौँ।